एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस्।
हजुरहरूको दिन शुभ रहोस् भन्नाले आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा हामी उपस्थित भइरहेका छौँ आमा छोरी।
अनि अब उता भन्दै जान।
स्वागत छ हाम्रो नयाँ भिडियोमा।
अनि
तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला।
अनि
हामीले आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा हामी उपस्थित भइरहेका
स्वागत गरे भनेको खै स्वागत नगर्ने अनि हाम्रो भिडियोमा welcome.
गर्ने।
अनि तिमी चाहिँ के गरेको?
चिया।
चिया होइन हौ त्यो, दुध र बिस्कुट।
ए, दुध।
अनि कहाँ जानु आँटेको?
ट्युसन।
आज चाहिँ मेरो छोरी साथीहरू ट्युसन जानु आँटेको। अनि यहाँ खाइराखेको छ यस्तोवाला बिस्कुट अनि दुध। अनि अब दादाले छोडी गएको छ है। अनि मेरो छोरी अब ट्युसन जान्छ। मामु के गर्ने अब? मामु थाहा छैन के गर्ने होइन। मामु त के गर्ने अब पानी रोकियो भने चाहिँ अब हिजो पनि दिनभरि पानी पर्यो। अब असारकै सबैभन्दा धेरै पानी पर्ने दिन चाहिँ हिजै परेको चाहिँ। अनि अब आज चाहिँ माथि जाउँ, अनि अब एक्लै भए पनि गरौँला, अनि नसकेको चाहिँ भरे छोरासँग गरौँला भन्दै थिएँ। पानी त पर्न थाल्यो फेरि साथीहरू, सानो ठुलो चाहिँ होइन, अलिअलि छिटाउँदैछ। अनि अब मेरो छोरी त ट्युसन जानुपर्ने, अब रेनकोट कहाँ छ थाहा छैन होइन। अनि त्यही हो साथीहरू। अनि अब के भन्छ, हाम्रो त तरकारी पकाउनु पर्दैन छोरी, दाल पनि पकाउनु पर्थेन। बाबाले दाल चाहिँ बाहिर राखेछ, अब दाल बिग्रियो नि त। अनि साथीहरू हिजोको मासु हाम्रो छ, आधीभन्दा बेसी छ। हामी त खान सक्दिनौँ साथीहरू, त्यो पकायो एक कराई पकायो नि 1 केजी मासु एक। अब मुकबाङ गर्ने हाम्रो दिदी बहिनीहरू हुनुहुन्छ, 1 केजी मासु एक्लै खाइसक्नुहुन्छ। अब
त्योभन्दा त इन्डियामा मधु छ हौ, यति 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 भात खाएको छ।
हामी त 1 केजी मासु साथीहरू सातजनाले पनि अब दुई छाक हिजो खाएको सकेन।
आमामा बिस्कुट त यति।
अब सकेन त के आधी नै छ कि। अब मेरो देवर मात्रै हो कि धेरै मासु खाने। अनि मैले नि धेरै भनेको 4 पिस। अनि सरी, अनि मेरो छोराछोरीहरूको त झन् नाम मात्रै। अनि त्यही हो साथीहरू। अब आज चाहिँ म अब पानी रोकियो भने चाहिँ म छततिरै जाने भनेको थिएँ। अब पानी रोकिएको छैन, के कस्तो भिडियो आउँछ हजुरहरू हेर्दै गर्नुहोला। अब मेरो छोरीलाई चाहिँ कपाल सपाल कोरेर ट्युसन पठाउनु पर्ने हुन्छ। यही हो है, यस्तै छ। अब यो के भन्छ, यो मसन्त आउनु लागिरहेको छ, त्यही भएर पनि यो पानी चाहिँ परेको होला। अब यो असार मसन्त र साउनमा धेरै पानी पर्छ नि त, पानी पर्ने सिजनै हो, त्यही भएर। अनि अब धरानमा त अस्ति यस्तो पानी परेको थिएन नि त, कस्तो सब्जीहरू त्यो अब फलफुलहरूतिर सब्जीहरूतिर पनि चराले भुतभुते खेल्ने। ला चरालाई पनि चारो दिएको छैन, चरालाई पनि चारो दिएको छैन, कुखुरालाई पनि चारो दिएको छैन। साथीहरू म चाहिँ सरासर गर्नु पऱ्यो, हेर्दै गर्नु होला। साथीहरू अहिले चाहिँ घामको अनुहार यसरी देखियो है। अब चाहिँ म यिनीहरू चाहिँ माथि लानु पऱ्यो भन्दैछु। यो पनि छ नि त नि, यहाँ सप्रेन बन्दै सप्रेन के यो लालुपाते चाहिँ। अनि म चाहिँ माथि लाने। अनि त्यहाँदेखि यहाँ पनि लालुपाते छ, दुईवटा लालुपाते छ। यो चाहिँ सिङ्गली एउटा, एउटा डबली। अनि साथीहरू म चाहिँ यिनीहरू पनि यो गुलाबकोहरू पनि काटेर चाहिँ सार्छु माथि। उयो के भन्छ भन्ने बेलामा कहाँ आउँछ र, माथि बनाइराख्छु के, यो नर्सरी बनाइराख्छु, बाँच्छ कि बाँच्दैन। अनि यहाँ छ अब खुट्टाले तारौँ न। यो पनि लगेर म अर्कैमा सार्छु, किनभने यो फुल्नै सकेन नि त। आजको यस्तो काम गर्नुपर्ने। अब मेरो छोरा पनि छैन, पानी परेर हिजो पनि गर्नु दिएन नि। अब अनि यो पनि नफुलेको जति चाहिँ काटेर म यसको पनि नर्सरी माथि बनाइराख्नुपर्ने हुन्छ है। म चाहिँ अब यस्तोवाला काम गर्छु। अनि कस्तो हुन्छ अब काम गर्छु भन्दा पनि अब खाना नि पकाउने बेला भएको छ कि, अघि चाहिँ पानी परेको परेकै गर्यो नि त। अनि म चाहिँ यिनीहरू काटेर चाहिँ ओसार्दै गर्छु। अनि अब खाना पो कतिखेर हुन्छ। आज दिनभरिमा चाहिँ पानी पर्दै ओर्दै गर्दा पनि यो काम नै गर्ने निर्णय गरेँ है साथीहरू। ए साथीहरू म चाहिँ गमलामा यसो बाल्टीमा यसरी ल्याएँ गमला चाहिँ। अब चाहिँ म यो सबै तिनटै ओसार्छु। अब यो एकैचोटि नसकिने, एउटा एउटा गरेर ओसार्छु साथीहरू। अनि यहाँ पानी यहाँ पनि अलिअलि जमिएछ कि अहिले सिरिरी परेको थियो, त्यही होला नि। यस्तो छ सबै लेउ लागेर। अब हामी आउँदैनौँ पनि, कहिले कहिले आयो सफा गऱ्यो नि। यहाँको बैगुनहरू चाहिँ यसरी ठुलो ठुलो भइसकेछ कि अब चाहिँ म फटाफटी ओसार्छु। अनि यो बैगुनहरूलाई चाहिँ अब यो शीतै छ, खै टिप्नु कि नटिप्नु कि, फेरि नटिप्दा पनि बिग्रिजाने होला है। अनि त्यही भएर म चाहिँ अब फटाफटी ल्याउँछु तलदेखि पहिला, अनि देखाउँछु। अब खाना नि पकाउनु पर्ने बेला भयो है। अनि यसरी यो भन्टा भन्टा भन्दो रहेछ, हामी चाहिँ बैगुन भन्छौँ। तारा दिदीले भन्टा भनिराख्नु भएको थियो, अनि कुमारी फ्यामिली सिसले पनि भन्टा नै भनिराख्नु भएको थियो। हामी चाहिँ बैगुन भन्छौँ फेरि है, आफ्नो आफ्नो भाषा है। यसरी छ है। ए साथीहरू, मैले चाहिँ यिनीहरू ल्याइसकेँ है। अब यो तिनवटा ल्याइसकेँ। अनि मैले यहाँ यो गुलाबको फुल पनि काटेर ल्याएको छु। अब अर्को फुल पनि काटेर ल्याउँछु साथीहरू। तर म चाहिँ अब यो पहिला यिनीहरू टिप्छु, यो बैगुनहरू टिपेर अनि लगेर खाना पकाउँछु अनि मात्रै। अनि अब आज चाहिँ एकछिनमा, अब आज आइतबार हो, मेरो छोराछोरीहरू पनि ट्युसनदेखि आउँछ। अनि मेरो छोरी त चढ्नु सक्दैन, मेरो छोरा र म मात्रै हो चढ्ने। अब अनि मेरो देवरलाई अब के जोस चल्दा चढ्ने हो, अरू कोही चढ्दैन साथीहरू। अनि त्यही नै हो। अब यो चाहिँ म अनि यो यसो गाडी राख्नु पऱ्यो भनेको। अनि यिनीहरू सबै अनि टुक्रा पारेर गाडिदिने साथीहरू। काम कति धेरै छ यहाँ, मल पनि लाउनु पर्ने कि यो बैगुनहरूमा चाहिँ। ए अनि अब यो मल मात्रै। अनि यहाँको मल चाहिँ आज हामीले खनाएर रोप्नुपर्ने चाहिँ यसमा हो कि यो क्यारेटमा चाहिँ रोपिदिने, दुईवटा लालुपाते चाहिँ त्यसमा रोपिदिने। अनि अर्को फुललाई चाहिँ अब त्यता कुन छ त्यो हेरेर रोप्नुपर्ने हुन्छ। अब चाहिँ म फटाफटी साथीहरू भ्यान्टामा पनि भ्यान्टा भन्दै पनि भ्यान्टा टिप्नु लागेको। अब मैले चाहिँ बाल्टी ल्याएको थिएँ, यही बाल्टीमा भ्यान्टा टिपेर लाने साथीहरू। अब यो भ्यान्टा टिपेको त के गर्नु, देखाउनु त कति मन हुन्छ नि मलाई, अब के भन्ने है। अनि फेरि अब यस्तो घाम त लागेको छ अहिले त, तर अब एकछिनमा यो घाम त एकछिन मात्रै होला नि त है। अनि एकछिनमा पानी पर्ने होला। अब पानी पर्नेको भएर अब यहाँ भिडियो अलिकति बनाऊँ कि फेरि लामो पनि हुन्छ कि जस्तो पनि लाग्छ। भिडियो लामो नबनाऊँ भन्छु साथीहरू, लामै भइजाने है। अनि के गर्ने र, अब बनाउँदै गयो। अनि अब अनि त्यही हो छोटो, तर त्यस्तरी धेरै अब लामो चाहिँ छैन, तर कुनै कुनै चाहिँ अब 15 मिनटभन्दा नि उतै नागेर जाने के। अनि लु यी यसरी मैले अब नदेखे पनि बोट देखियो होला नि, यसरी टिपेँ। म चाहिँ सबै टिप्छु है त साथीहरू। यति भयो है, यति भयो त हामी ठुलो परिवार नै आलुसँग एक छाक हुन्छ साथीहरू। अनि यो चाहिँ हाम्रो चाहिँ ए एउटा पनि भएन, यो पनि अब कुहिन्छ होला। यस्तो भएपछि त कुहिजान्छ, खालि कुहिने मात्रै छ, यो कुहिनै जान्छ। यसरी फुलेर त छ साथीहरू। अनि यहाँ पर पनि फुलेर त्यस्तै भएको छ, खै कुहिन्छ कि लाग्छ केही थाहा छैन, तर साथीहरू कुहिन्छ नै होला, सबै कुहिएको कुहिएकै गर्छ। अनि अब तल्लो तल्लो तालाको चाहिँ कुहिएको छैन, लागिराखेको छ। अनि अब यहाँ चाहिँ मैले योवाला प्लान्ट सारेको थिएँ, यसरी मजाले बाँचेको छ। अनि अर्को योवाला पनि बाँचेको चाहिँ छ, तर यो चाहिँ सानो बाँचिराखेको छ, यो कहिले बढ्ने है। अनि अब यो मल पनि यो सबै यो के भन्छ ड्रागन फ्रुटको जराले केही पनि पस्नु दिँदैन, मल पनि पस्नु दिँदैन। अब चाहिँ म खाना पकाउनु जाने साथीहरू, खाना पकाएर मात्रै अब यो पानी परेन भने आउने। अब पानी ठुलो पऱ्यो भने त के गर्ने, तर सानो सानो अलिअलि पऱ्यो भने चाहिँ आज चाहिँ जसरी आमा छोरा मिलेर रोप्नेवाला छौँ है त। साथीहरू म चाहिँ माथिदेखि झरेर खाना पकाउनु, भात चाहिँ पाकिसक्यो। अनि म चाहिँ इस्कुस र आलु तयार बनाएको छु, अनि दाल र भात चाहिँ पाकिसक्यो। अनि यहाँ ए कराई बसाइसकेँ। अनि यी हाम्रो तरकारी चाहिँ आज यति छ। आज यता यो साग र मासु मिसाएको पनि त्यस्तै छ कि। अनि के गर्ने, यी यस्तरी छ। अनि अब यो यिनीहरू नै तताउने, अनि यति तरकारी पकाउने अनि खाने साथीहरू। साथीहरू मेरो छोरा आइसकेछ। अनि हामीले चाहिँ यो त्यहाँनिर छ होला नि। अनि
मौसम तो ऐसा लग रहा है दिल गार्डन गार्डन हो रहा है।
अब यो के के र के केहरू उम्रेको छ, यिनीहरू त सब उमार्नुपर्छ, पाक्दैन।
यो यस्तोहरू चाहिँ साँच्चै सबै उ त्यहाँ लगाएँ ल तल बोरामा। त्यो ऊ पनि यो खै के गर्नु हौ, बाँसहरू पनि दिक्क लाउने। यो फाटी गएको रहेछ। अब यो फाटी गएकोमा भए पनि फुल रोप्नु भनेको के हुन्छ हौ। यहाँ पहिला मल लाउनु पऱ्यो नि त। यहाँको मल त साथीहरू मैले खै उता लिएको थिएँ त। अनि मलहरू चाहिँ म यस्तो यस्तोहरूमा सबैमा लाउनु भनेर गरेको। अनि अब लु त्यो गर्न पहिला लु अब भिडियो थालेको है साथीहरू। यो अनि स्याचक्कै परेको के गर्नु, बरु मल हुन्छ यसमा लगाइराख्छु, लिएर बस्छ, रिसै उठ्ने। यिनीहरू पनि म अब उखालिहाल्छु। यो अब यो ड्रागन फ्रुट पर्खिन्छु यो सालसम्म, यो सालको भरिसम्म पनि भएन भने सबै कमिला बाहेक केही छैन। यिनीहरूलाई पनि म उखालेर मिल्काइदिन्छु साथीहरू सबै। मलाई लाग्दो रिस उठ्यो। अब फल्ने भए पो त नि, फल्दै फल्दैन नि। दुःखमा त केही पनि रोप्दिनँ नि। यी यस्तो छ जरा, यो जरा काट्ने उसले त हँसी। यसमा चाहिँ अब यो रोप्ने, अब यो पनि भएन भने अब यो म दसैँसम्म पर्खिन्छु, अनि भएन भने उखालेर पाङपुङ फालिदिन्छु नि। मेरो सानो गमला भएर यो फुल्नै सकेन, कस्तो राम्रो फुल्ने यो। अनि यसरी यहाँ पो टक्रक्कै बिसाइ राखिदिन्छु त। अनि बरु यसरी र यो बिसाइ राखिदिन्छु। अनि बरु यो फुल छ, अनि यसलाई मल पनि हालिदिन्छु साथीहरू। यसरी र रोपिदिन्छु यसरी। मल चाहिँ तर अब मरिजाने हो कि यो कुखुराको मल गु। म चाहिँ खालि अब मल चाहिँ अरू केही पनि लाउँदिनँ, यो कुखुराको गु मात्र लगाइराखेको छु। लु बरु यसले सास्ती पायो। यसमा अब अरू रोप्ने। अनि यिनीहरू पनि अब गाडी राख्नुपर्छ है। अब यो मल केमा खनाएर यसमा पनि रोप्नु पर्ने हुन्छ साथीहरू। यो पनि मैले चाहिँ यो पनि साथी उखालेर फालिदिनु पर्नेछ, काम छैन। यिनीहरूको मल सब यो यिनीहरू नहुँदा खानु पाउँदैन। रुपान्टीकोदेखि लिएर नयाँ चाहिँ रोप्नु पऱ्यो भनेको अल्छी लाग्छ कि आजकल त साथीहरू अल्छी लाग्छ है। यो पनि उफ्रिन्छ, यो पनि मल बनाउनेमा लगाउँछ बिस्तारै लगेर। यी साथीहरू अब यसमा पनि मैले उखालेर फालिदिएँ। अनि त्यसमा चाहिँ अब यो रोपिरहेको छु। यो चाहिँ अस्ति मैले उखाल्दा नै उफ्ली गएको छ नि त यसरी, ए सार्दा नै अर्को उहरू सार्दा। अनि अब यो यहाँ फुलाउने भयो, काम छैन। त्यो के भन्छ अरे यो यो त्यसरी अस्ति फलेको, ए खानु त पाएको दुई तिनवटा अरे हौ, रिस उठ्ने। यता कोइलाहरू पनि सबै रहेछ त। यसलाई मल हालेर अब रोप्नु पर्ने हुन्छ। लु ए बरु यसको पो राम्रो। ए यो चाहिँ यता राख्नुपर्ने थियो होला है। लु होस् है, अब त्यसरी नै राखी गएँ। अब यो दुईवटा पिँडालुहरूलाई कहाँ सारिदिनु कि, यहाँ यो उखालिदिएको नि त त्यो यसलाई सेप हुन्छ होला। यसलाई चाहिँ यसमा यहाँ बचिरहेकै यहाँ पनि छ एउटा उखाल्नु पनि उखालियो, त्यसमा चाहिँ यो थपिराख्नु पर्छ नभएर छ। यसलाई यहाँ अब अर्को एउटा पनि छ। अब यहाँ त्यो एउटालाई माटो लाएर रोप्नुपर्ने हुन्छ। यो चाहिँ अब मल बेसी हुन्छ, माटो चाहिँ उफ तलको बोराको ल्याउनु पर्ने हुन्छ है साथीहरू। यहाँ चाहिँ कमिला नै कमिला पनि छ। अब अघि त्यहाँ कमिला गरिराखेको थियो, मऱ्यो कि मरेन छैन नि है। यस्तरी अन्डावाला छिल्लेन खोइ कहाँ पो अन्डावाला कमिला हो के साह्रो।
रामेन
अघि आमामामा दबाई लगाएको त भेटिनँ कि क्या हो त्यो दबाईले।
अन्डावाला।
के साह्रो कमिला भई, के भएको यो कमिलाहरू? आम्बो।
मर्ने चाहिँ हो कि होइन? यो उसले मर्नु छोडेको हो कि क्या हो यो दबाईले? नभए त नि यसरी लगाएपछि त
धेरै पानी भएर होला।
पानी धेरै पनि होइन, यो घोलेको अस्ति नै भएर होला हौ, के के भएर अस्ति मर्दै थियो त नि यसले नै। लु यसरी कमिलाले दुःख दिन्छ, छ्या तपाईँहरूलाई चाहिँ दिन्छ कि दिँदैन हौ? छ्या रिस उठ्ने। लु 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 बरु त भयो, खै त्यो बोराले त। साथीहरू म चाहिँ माटो यसरी, ए यो मल यसरी खनाएँ। अब यहाँको माटो यहाँ लाउने, अनि यहाँ मल एक छेउमा राखेको छु, त्यसलाई चाहिँ यहीँ युज गर्नु भनेर। अनि यिनीहरू चाहिँ जस्तो छ त्यस्तै यो भर्लाप्पै लगेर सारिदिने साथीहरू भनेको है। के हुन्छ अब यहाँ माटो लगाउनु है पहिला। कस्तो चाम्रो चाम्रो रहेछ हौ यहाँ त, यो त चाम्रो भइसकेको रहेछ। त के अनि ए डाइपरको खोलसँगै लगाएको रहेछ के अनि पनि चाम्रो नभएर के हुन्छ त बाङ्गो। अब चाहिँ म चाहिँ यो डाइपरलाई चाहिँ निस्किँदैन होला, पर्ने हुन्छ। साइकल कैँची कहाँको थियो? यता पनि लाउने, तपाईँले लाउने भनेको त्यस्तो हुन्छ। मेहनत लाएर दबाई हालेर चाहिँ गर्दिनँ साथीहरू, जस्तो छ त्यस्तै गरिरहेको छु। भए हुन्छ नभई हुन्न है, मेरो चाहिँ के भएन कि त्यस्तै अब गर्ने, फले खाने नफले नखाने। अनि यो म रोपिसक्छु है त, कस्तो हुन्छ। कटिङ गरेर खै काट्ने कहाँ छ?
काट्ने
काट्नेले त यहाँ चटचट काटेर सबै गाडीले।
त्यो तपाईँलाई थाहा छ, तपाईँले कहाँ राख्नु?
अब यिनीहरू चाहिँ म उठेर सबै गाडिदिन्छु। अब ऊ भन्छ होला नि त, आम्बो यो उमा पनि उको बोट, यहाँ पनि हेर्न कमिला, जहाँ पनि के साह्रो कमिला। यो त तल पानीमा झारिदिन्छु कि छोड त, त्यही भिजोस् न। यो तल कसरी कमिला छ्या, म त यो कमिला चाहिँ घर के जे गरे जति दबाई लाए पनि नजाने कमिला चाहिँ हाम्रै घरमा मात्रै आउँछ कि अरूकोमा नि आउँछ? यति दुःख दिन्छ यो कमिलाले। मार्नु पनि अलिअलि मारेको पनि होइन हौ, नमारेको पनि दिन छैन। अब यहाँ खोर्सानीको बोट पनि अब पार्टीलाई मागेर दिन्छु अनि रोप्छु। यिनीहरू पनि अब जाग्यो भने जाग्यो, जागेन भने जागेन है। हाम्रो अब यिनीहरू सबै पन्चाउनु पर्ने हुन्छ साथीहरू नि। अब आजको भिडियो चाहिँ म यहीँ बन्द गर्न चाहन्छु। कतिको लामो भयो केही पनि थाहा छैन। मेरो छोरा यति अल्छी भएको छ, ए त्यहाँ एउटा पनि रोपेको छैन, त्यो नि रोप्नुपर्ने हुन्छ। अनि साथीहरू भात तल भात माग्नेहरू फेरि भात माग्नेले अहिलेदेखि भात मागेको होइन, निहुँ खोज्दै बसिराखेको छ। अनि त्यही हो। अनि मेरो भिडियो हेरेर कस्तो लाग्छ प्रतिक्रिया जनाउन नभुल्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन्छु। नयाँ साथीहरू हुनुहुन्छ भने त्यही मसँग जोडिनुहोला भन्दै बाई बाई एभ्रिवान।